Praise the Lord, Jai Masih, सम्पूर्ण विश्वासीजनहरूलाई। I would like to encourage you today. Yesterday guilt. Dear brother and sister, I put a small note here. God wants you to be free yesterday guilt. He wants you to free of today fear. He wants you to free of tomorrow grave. Sin, fear, and death, these are the mountain He moved by the power of the cross. These are the prayer He always answered, the gift of His love. Amen. Hallelujah. Dear brother and sister, I would like to encourage you today. साँच्चै तपाईँहरूको बिचमा आज मलाई अलिकति इन्करेज गर्नु मन लाग्यो मेरो प्रियहरू। हिजोको गल्ती होइन, हिजोको गल्ती चाहिँ प्रभुले तपाईँ र मेरो हृदयबाट निकाल्न चाहनुहुन्छ, किनभने सम्पूर्ण कुराबाट चाहिँ तपाईँलाई प्रभुले छुटकारा दिन चाहनुहुन्छ। किनकि प्रभु येशू आउनुभयो तपाईँ र मेरो स्वतन्त्रको लागि। कसको लागि त? हजुरको लागि, मेरो लागि। जो प्रभुमा विश्वास गर्छ त्यो व्यक्तिहरूको लागि चाहिँ हाम्रो परमेश्वर आउनुभयो छुटकारा दिनुको लागि मेरो प्रियहरू। त्यही भएर हिजो तपाईँले गर्नुभएको गल्ती है, जेसुकै गल्ती होस् होइन, चाहे जाँड खानुभयो होला, रक्सी खानुभयो होला, व्यभिचार गर्नुभयो होला, ज्यान मार्नुभयो होला, जेसुकै गर्नुहोस्, तर तपाईँ आज येशूमा चाहिँ नयाँ सृष्टि हुनुहुन्छ। जो प्रभुमा छन् उहाँहरू चाहिँ नयाँ सृष्टि हुनुहुन्छ मेरो प्रियहरू। अनि प्रभुले चाहिँ सम्पूर्ण कुराको लागि चाहिँ के गर्नुहुन्छ, हिजोको गल्तीलाई चाहिँ स्वतन्त्र गर्न चाहनुहुन्छ मेरो प्रियहरू। भोलिको के हो डर होइन, पर्सिको दुःख, सम्पूर्ण कुरा चाहिँ प्रभुले तपाईँलाई आज स्वतन्त्र गर्न चाहनुहुन्छ। किनभने मान्छे जन्मिन्छ मर्नको लागि मेरो प्रियहरू। अनि हामीलाई डर लाग्छ होइन, मऱ्यो भने के हुन्छ होला, अब कहाँ पुगिन्छ होला, हो यस्तो सम्पूर्ण कुराको लागि चाहिँ प्रभुले तपाईँ र मलाई एउटा स्याल्भेसन एसुरेन्स, एउटा कस्तो भने तपाईँ र मेरो लागि चाहिँ होइन स्वर्गमा घर छ, नागरिकता छ, यस्तो खालको उहाँले स्वतन्त्र प्लस उहाँले एउटा ग्यारेन्टी, एउटा एसुरेन्स दिनुभएको छ। आमेन, हालेलुया। अनि भोलिको चिहान मेरो प्रियहरू, साँच्चै मान्छे जन्मिन्छ अनि चिहानमा नै जान्छ होइन, माटोमा आएको माटोमा नै बिलेर जान्छ। गर्दाखेरि हो त सम्पूर्ण फिकरहरू चाहिँ प्रभुले स्वतन्त्र गर्न चाहनुहुन्छ मेरो प्रियहरू। पाप अनि एउटा डर अनि मृत्यु सम्पूर्ण कुरालाई चाहिँ उहाँले के गर्नुभएको छ, स्वतन्त्र गर्नुभएको छ मात्रै प्रभु येशूमा। अनि आज हजुरहरूलाई म भन्नु चाहन्छु कि तपाईँहरूलाई डर लाग्छ भने प्रभुलाई विश्वास गर्नुहोस् अनि भन्नुहोस्, प्रभु मेरो सम्पूर्ण डरहरू लिएर जानुहोस् होइन। आजको डर, भोलिको कष्ट अनि पर्सिको चिहान अनि फेरि नर्कहरूको पिर, सम्पूर्ण कुरा चाहिँ तपाईँले लिएर जानुहोस्। हाम्रो प्रभु तपाईँ र मेरो वास्ता गर्ने प्रभु हुनुहुन्छ मेरो प्रियहरू। उहाँले वास्ता गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि त्यही भएर पहिलो यूहन्ना 5:13 भन्छ कि तिमीलाई थाहा होस् कि तिमीसँग अनन्त जीवन छ। मेरो प्रियहरू, अरू कुनै धर्मग्रन्थले यस्तो कुरा गर्दैन मेरो प्रियहरू, मात्रै बाइबल है, पवित्र बाइबलमा यसरी लेखेको छ, तिमीलाई थाहा होस् कि तिमीसँग अनन्त जीवन छ। धर्मकर्मले मान्छेहरूलाई भन्छ कि कसरी स्वर्ग जाउँ, के गरौँ होइन, कस्तो गर्दाखेरि चाहिँ परमेश्वरलाई खुसी बनाउन सकिन्छ, भगवान्लाई खुसी बनाउन सकिन्छ, देवी देवतालाई खुसी बनाउन सकिन्छ भनेर उहाँहरूको धर्मग्रन्थले भन्छन्। तर कति एमाउन्टको काम गर्नुपर्ने हो मेरो प्रियहरू खुसी बनाउनको लागि। तर बाइबलले भन्छ कि तपाईँले जुन दिन प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको फ्यामिली हुनुहुन्छ। त्यहाँसम्म पुग्ने तपाईँ र मलाई अधिकार दिएको छ मेरो प्रियहरू। चाहे तपाईँ र म आज किन होइन गन्धे होइन, होमलेस भएर होइन, एउटा के अरे घर थर नभएर गरिब भएर हामी गनाउने लुगा लगाएर गनाउने मान्छेको अगाडि एकदम गनाउने भएर हिँडेको किन नहोला, तर तपाईँ र म प्रभु येशूमा विश्वास गर्छौँ भने तपाईँ र मलाई चाहिँ एउटा रोयल फ्यामिली, एउटा राजदूत बास हुने, परमेश्वरको छोराछोरी हुने हक दिनुभएको छ मेरो प्रियहरू। गर्दाखेरि प्रभु येशूको महिमा भएको होस्। अनि उहाँले भन्नुहुन्छ, जति तपाईँहरू आज अविश्वासी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सबै बोझले दबिएको म कहाँ हो, अनि सबै भारी बोकेर हिँड्ने मानिसहरू हो म कहाँ हो, म तिमीहरूलाई मेरो भारी दिन्छु, मेरो भारी हल्का छ, भनेर प्रभुले आज बोलाउनु भएको छ। तपाईँ र मलाई चाहिँ सम्पूर्ण त्यो होइन हेभी ल्याडन, त्यो गह्रौँ भारीहरूबाट चाहिँ प्रभुले तपाईँ र मलाई शान्ति दिनु चाहनुहुन्छ। उहाँको भारी चाहिँ हल्का छ मेरो प्रियहरू। सम्पूर्ण हाम्रो भारी चाहिँ उहाँमा सुम्पिनुपर्छ। आज प्रभुले भन्नुभएको छ, मेरो छोरा, मेरो छोरी, मैले तिम्रो दुःखलाई देखेको छु, बुझेको छु, तिम्रो कष्टलाई सुनेको छु। प्रभुले तपाईँ र मेरो प्रार्थना चाहिँ दिन प्रतिदिन सुन्नुहुन्छ मेरो प्रियहरू। हिजो म काममा जाँदै थिएँ मेरो प्रियहरू, अनि एकजना होमलेस मान्छेलाई मैले भेटेँ। अनि योभन्दा 15 वर्ष अगाडि मैले देख्थेँ म जस्तै हस्तपुष्ट, तर एक दिनको कुरा मेरो प्रियहरू, अचानक उसलाई म भेट्छु हिजो, अनि एकदम मर्नु आँटेको बुढा होइन, बिचरा मेरो उमेरको हुनसक्छ, तर पनि एउटा होमलेसको कारणले चाहिँ बिचरा बोल्नु नसक्ने, हिँड्नु नसक्ने अवस्थामा मैले भेटेँ। अनि उसको सामने म जान्छु, मान्छेहरू यसरी उसलाई गनाएर यस्तो गरेर हिँड्छ मेरो प्रियहरू, तर मलाई चाहिँ होइन भित्र हृदयबाट एकदम रुनु मन लाग्यो। मेरो अवस्था उसको अवस्था जस्तो भएको भए कस्तो हुन्थ्यो होइन। उसले चान्स पाएन मेरो प्रियहरू, मैले पनि चान्स नपाएको भए म पनि त्यस्तै हुन सक्थेँ मेरो प्रियहरू। गर्दाखेरि अनि मेरो आँसु झर्नु थाल्यो। अनि मैले भने, प्रभु म के दिनु सक्छु र, मेरोमा केही छैन, न धन छ न दौलत छ, तर मेरोमा एटलिस्ट हृदय चाहिँ छ मेरो प्रियहरू। अनि मैले जति भए भरको पैसा थियो, यसरी मैले सम्पूर्ण पैसाहरू दिएँ। अनि त्यो मान्छेले थाप्यो मेरो प्रियहरू। अनि मैले भने, तिम्रो लागि म प्रार्थना गरिदिन सक्छु। मेरो प्रियहरू बोल्नु पनि सकेन। म बुझ्छु उसको हृदय, सायद उसमा भएको चोटहरू थियो होला, मलाई भन्नु सकेन होला मेरो प्रियहरू। गर्दाखेरि यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ मेरो हृदयहरू चाहिँ कस्तो भने छिया छिया भएर आउँछ मेरो प्रियहरू। हुनु त अब मान्छेले होइन संसारलाई पाउँछ, तर उसको आत्मा गुमायो भने के नै फरक छ र मेरो प्रियहरू। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा दुःख कष्ट चाहिँ एउटा क्षणिक भरको लागि मात्रै हो मेरो प्रियहरू। मान्छे होइन सुखै सुखमा, धनै धनमा, पैसै पैसा खेलाएर एक दिन मरे पनि ऊ होइन मेरो प्रियहरू उसको मुक्तिदातालाई भेट्नै पर्छ, हाम्रो परमेश्वरलाई भेट्नै पर्छ मेरो प्रियहरू। चाहे हामी गरिबै हौँ होइन, खानु नपाएर गन्धे लाए परेर हिँड्नु होइन, जस्तो भोकमारी लाए परेर हिँड्नु, तर वास्तवमा एक दिन त प्रभुलाई भेट्नै पर्छ मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र म दुई दिनको मात्रै पाहुना हो यो संसारमा। आज तपाईँमा भए पनि अथवा नभए पनि प्रभुको महिमा गर्नुहोस्। मेरो यही छ हजुरहरूलाई चाहिँ एउटा मङ्गलमय एउटा कस्तो भने जीवनको यात्रा। अनि तपाईँलाई म इन्करेज गर्न चाहन्छु मेरो प्रियहरू, कहिले पनि दुःखमा नरुनुहोस्, सुखमा नहाँस्नुहोस्, किनकि प्रभु येशू तपाईँको लागि आउनुभयो स्वतन्त्र गर्नको लागि। जब प्रभुले तपाईँलाई तिमी स्वतन्त्र भयो मेरो छोरा मेरो छोरी भन्नुहुन्छ, कसैले पनि नो भन्नु सक्दैन। उहाँले ढोका उगार्नुहुन्छ मेरो प्रियहरू, कसैले पनि ढोकालाई सर्ट गर्नु सक्दैन, लगाउनु ढोका बन्द गर्नु सक्दैन। जब उहाँले ढोका होइन खोल्नुहुन्छ तपाईँको लागि, न त कसैको आरिसले, न त कुनै मान्छेको सरापले, केले पनि रोक्नु सक्दैन मेरो प्रियहरू। गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली पिता हुनुहुन्छ तपाईँको लागि, मेरो लागि। अनि तपाईँ र मैले प्रे गर्छौँ, उहाँले तपाईँ र मेरो प्रार्थना सुन्नुभएको छ। त्यही भएर हिब्रूको किताबले भन्छ मेरो प्रियहरू, तिमीहरूको लागि म प्रार्थना गरिरहेको छु। हाम्रो परमेश्वरले तपाईँ र मेरो लागि प्रार्थना गर्नुहुन्छ, दिनै पछि वास्ता गर्नुहुन्छ मेरो प्रियहरू। तर तपाईँ र मलाई चाहिँ लाग्छ कि प्रभु खोइ त मेरो प्रार्थनाको उत्तरै भएन। मेरो प्रियहरू, दुईटा कुरामा यहाँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। एउटा कुरा चाहिँ पर्ख भन्ने कुरा आउँछ, एउटा कुरा चाहिँ होइन प्रभुको इच्छामा हुन्छ मेरो प्रियहरू। कतिचोटि हामीलाई लाग्छ कि होइन मेरो बिमार किन निको नभएको। मेरो प्रियहरू, तपाईँको बिमार अवश्य पनि निको हुन्छ, तर उहाँको टाइममा, मेरो टाइममा होइन। मेरो किन बिहा भएको छैन अहिलेसम्म, यस्तो खालको हामीलाई न्यास्रो लागेर आउन सक्छ। तर प्रभुले भन्नुभएको छ, छोराछोरी तिमीसँग मेरो योजना छ। मेरो प्रियहरू, परमेश्वरको योजना हजुर र मसँग छ। जुन दिन उहाँले तपाईँलाई मलाई जोगाउनु भयो होइन, अनन्त अनन्त गन्धक आगो होइन, त्यस्तो डरलाग्दो नर्कबाट जोगाउनु भयो अनि मुक्ति दिनुभयो। त्यही मुक्तिदाता परमेश्वर चाहिँ भन्नुहुन्छ आज तपाईँलाई, तिमीसँग मेरो योजना छ। मेरो प्रियहरू, नआत्तिनुहोस्, नडराउनुहोस्, विश्वास गर्नुहोस् प्रभुमा। सम्पूर्ण कुरा चाहिँ के छ त प्रभुमा स्वतन्त्र छ। अनि उहाँले स्वतन्त्र भएको चाहनुहुन्छ, निर्धक भएको चाहनुहुन्छ, डरहरूबाट मुक्त भएको चाहनुहुन्छ। त्यही भएर आज प्रभुले भन्नु भइरहेको छ कि मेरो छोराछोरी, तिमीहरूको हिजोको गल्तीलाई कहिले पनि होइन महसुस नगर कि मैले क्षमा दिएको छैन भनेर। किनभने यतापट्टि चाहिँ दियाबलासले तपाईँ र मलाई भन्छ, हिजो तैँले झुटो बोलिस्, हिजो तैँले यस्तो गरिस्, तैँले यस्तो खाइस्, यस्तो हेरिस्, तैँले नराम्रो गरिस्, आज क्षमा पाउँदैनस्। मेरो प्रियहरू, यो होइन शैतानको काम हो कि तपाईँ र मलाई तल बनाउने, झुटो बोल्ने, उसको काम हो चोर्ने, तपाईँ र मलाई दुःख दिने, कष्ट दिने, तपाईँ र मेरो होइन चोट लिएर ऊ रमाउने, उसको काम चाहिँ त्यही हो मेरो प्रियहरू। तर तपाईँ र मेरो परमेश्वर को उसँग पनि योजना छ, परमेश्वरको योजना उसमाथि भइसकेको छ मेरो प्रियहरू। एक दिन उसको लागि आगो र गन्धक तयारी भइसकेको छ मेरो प्रियहरू। गर्दाखेरि बाइबलले भन्छ, जसको नाउँ चाहिँ जीवनको किताबमा लेखेको छैन आगो र गन्धकमा फालिनेछ मेरो प्रियहरू। त्यहाँ दारा किटाइ हुनेछ, रुवाबासी हुनेछ मेरो प्रियहरू। अनि कहिले पनि त्यहाँबाट निक्लिन सक्दैन, किनभने मत्तीको किताबले एउटा धनी मान्छे र गरिब होइन एउटा लाजरसको कुरा छ। लाजरस चाहिँ बेगर थियो, एउटा भिखारी थियो, भुइँमा झरेको खानेकुराहरू खान्थ्यो। तर लाजरस पनि मर्छ अनि धनी मान्छे पनि मर्छ। धनी मान्छे चाहिँ आगो र गन्धकमा पाउँछ मेरो प्रियहरू। अनि लाजरस चाहिँ बसम अफ the Ibrahim है, इब्राहिमको काखमा पाउँछ। अन्त त्यतिखेर होइन अब धनी मान्छे चाहिँ आगो र गन्धकमा दप दप दुःखले पीडाले पोलेको हुन्छ मेरो प्रियहरू होइन। अनि उसले भन्छ कि इब्राहिम बाबा मलाई लाजरस पठाइदिनुहोस्, अनि फिङ्गर टिपबाट चाहिँ पानी चुहाएर मेरो जिब्रोमा चाहिँ मेरो प्यासलाई तृप्त होस् भनेर भनेको हुन्छ। अनि सम्झ धनी मान्छेलाई इब्राहिमले भन्छ कि सम्झ तिमीले के गर्यौ होइन पृथ्वीमा हुँदा। गर्दा मेरो प्रियहरू, आज तपाईँहरू अविश्वासीहरू हुनुहुन्छ होला, प्लिज तपाईँहरूले प्रभुलाई विश्वास गर्नुहोस्, आगो र गन्धकमा नजानुहोस्। एउटा खेलाची भन्ने ठाउँ हुँदैन, रियालिटी ठाउँ छ मेरो प्रियहरू। गर्दाखेरि तपाईँ र मलाई आज परमेश्वरले भन्नुभएको छ कि please believe me, I am the way, truth and the life. No man come to the Father, that mean heaven, only through me. कोही पनि रिलिजनको लिडरले त्यस्तो भनेको छैन। Only Jesus Christ say the truth and he lives the 33 years life in the planet. Only Jesus sacrificed his life and he proved it, dear brother and sister. Only he can set us free. He can save us completely from the anything else. Nothing difficult for God. That's the reason do not live for guilty for yesterday. Yesterday gone, today is come. Holy Ghost power breathe in me. Hallelujah, Amen. साँच्चै परमेश्वरको महिमा भएको होस् मेरो प्रियहरू। चाहे हामी दुःखमा हौँ, कष्टमा हौँ, चाहे हामी आज जेलमा किन नहौँ, प्रिजनर किन नहौँ मेरो प्रियहरू, तर तपाईँ र म प्रभु येशूमा स्वतन्त्र छौँ। यो संसार चाहिँ तपाईँ र मेरो लागि दुई दिनको पाहुना मात्रै हो। तपाईँ र म चाहिँ एउटा पाहुना हो यो संसारमा मेरो प्रियहरू। तर तपाईँ र मेरो आशिषमय जीवन अनि हाम्रो घर, हाम्रो बिल्डिङ, हाम्रो ड्रिम, हाम्रो सम्पूर्ण कुरा चाहिँ स्वर्गमा छ मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँ र म प्रभुमा रमाउनु पर्छ। हालेलुया। अनि हजुरहरूलाई केही क्वेसन छ भने म तपाईँहरूलाई आन्सर दिन चाहन्छु, तपाईँहरूलाई उत्तर दिन चाहन्छु। अनि अस्तिको दिन मैले प्रार्थना गर्दै थिएँ, मेरी बहिनीले लन्डनबाट भन्नुभएको छ कि उहाँको मम्मीलाई चङ्गाइ भएको छ। कसरी चङ्गाइ हुनुभयो मलाई थाहा छैन, प्रभु येशूको नाममा प्रार्थना गर्दै थिएँ। अनि अस्ति ट्याक्सेसबाट मलाई मेसेज आएको छ हाम्रो दिदी लिन्डा कोटेजबाट। अनि उहाँले हाम्रो मिनिस्ट्रीमा सपोर्ट गरेर आउनुभएको छ। जति पनि हामीले एउटा स्ट्रिट मिनिस्ट्री गरिरहेको छौँ, उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। अनि सिकागोबाट अस्तिको दिन हाम्रो शान्ति बहिनीले मलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। अनि क्यानाडाबाट हाम्रो बहिनीको नामै भन्नु आएन, सरी, अहिले स्कुलमा हुनुहुन्छ उहाँ। अनि बहिनीले मलाई धेरै धन्यवाद दिनु भएको छ। मैले भनेको थिएँ बहिनी मलाई होइन परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि मैले बहिनीसँग प्रार्थनामा कुरा गरेको थिएँ। सम्पूर्ण कुराको लागि धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूको मेसेज, कमेन्टमेन्ट सम्पूर्ण कुराको लागि धन्यवाद भन्न चाहन्छु। जय मसीह, नमस्ते, God bless you, have a wonderful day. I love you guys in Christ. I love you.